लागि म मुरी मुरी धन्यवाद र बधाई पनि दिन चाहन्छु। र आगामी यो नेतृत्व जुन को विकास हुन खोज्दैछ, सो यो चुनावका केन्द्रित भएर यो छलफलको कार्यक्रम हुँदैछ, यसका लागि यो ढिलै भए पनि यो चाहिँ एउटा सकारात्मक कदम हो र यसको सभापतिज्यूलाई म अभिवादन गर्दै त्यस्तै प्रमुख अतिथिलाई र सम्पूर्ण मञ्चासीन र मञ्चमा विमुख हुनुभएका सबैलाई मेरो जय नेपालको न्यानो अभिवादन भन्दै म आफ्ना विचारहरू यहाँ चाहिँ प्रकट गर्ने अवसर दिनुभएकोमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। एउटा महत्त्वपूर्ण कुरा है, हामी पनि किर्तिपुरमा विद्यार्थी सङ्गठनमा विद्यार्थीका बिचमा बसेर काम गरेको अनुभवहरू म यहाँ केही चाहिँ बाँड्न चाहन्छु। तर विद्यार्थीको चुनाव भनेपछि विद्यार्थी केन्द्रितै हुन्छ। तर विद्यार्थी हामीले आज मात्रै नेतृत्व छान्ने होइन, नेतृत्व क्रमिक रूपमा विकास हुने कुरा हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। र ऐपछि पनि हामीले गर्ने साना सहयोगहरू, व्यवहारहरू, लेनदेनहरू र हाम्रा भूमिकाहरू ज्यादै महत्त्वपूर्ण हुन्छन्। तर यति कुरो फेरि भन्दै गर्दाखेरि सङ्गठनमा काम गरेको, सङ्गठनको मर्म बुझेको, पार्टीका सिद्धान्त र नियमहरू भएको र प्रजातन्त्रप्रति वफादार भएका व्यक्तिहरू गयो भने त्यसले सङ्गठन पनि मजबुत हुन्छ, पार्टी पनि मजबुत हुन्छ र हामीले छाती फुलाएर यो हाम्रो मान्छे हो भनेर हामीले निर्धक्कसँग भन्न सक्छौँ। तर यहाँ विडम्बनाको कुरो यहाँ आइसकेको छ होइन। हामीले विगतमा पनि आशिषजी यहीँ हुनुहुन्छ, हामीले सभापति जिताएको ध्रुवजी यहीँ हुनुहुन्छ, अहिले निर्दोषीजी र अरू साथीहरूसँग पनि हामीले चाहिँ बारम्बार छलफल गरिरहेका छौँ, अन्तर्क्रिया गरिरहेका छौँ। विगतमा जिताउनका लागि हामी रात दिन एकताबद्ध भएर यो ऊ नभनिकन हामी लागेका थियौँ। हेर्नुहोस्, अहिले फेरि समस्या के छ भन्दा प्रशासन हाम्रो पक्षमा छैन। हाम्रो होइन भन्नुभयो, हाम्रो नेता विद्यार्थी नेताले भन्नुभयो भाइरस हाम्रो क्याम्पसमा पसेको छ भनेको हो, त्यो यथार्थ कुरो हो कि त्यसलाई अब हामीले समाधान कसरी गर्ने त? हाम्रो सबै चाहिँ शक्तिहरू छन्, हाम्रा सामर्थ्यहरू छन्, त्यसलाई लगाउनु पर्यो। एउटा अर्को महत्त्वपूर्ण कुरा किन भन्दाखेरि विद्यार्थी सङ्घको सदस्यता वितरण गर्नेदेखि लिएर त्यस्तै गरेर निर्वाचन कमिटी गठन गर्ने कुरादेखि लिएर र हाम्रा भएका शक्ति र स्रोतहरूको पहिचान गर्ने कुराहरूमा पनि हामी चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यो भएर हाम्रो जनप्रिय बहुमुखी क्याम्पसमा हामीले स्ववियु चुनाव जिताउनको लागि कुनै कसर हामीले बाँकी प्राध्यापकको तर्फबाट कुनै कसर हामीले चाहिँ हामी राख्नेवाला छैनौँ। हामी ज्यान दिएर, तन मन धन दिएर